गर्नलाई।
अहिले चाहिँ हामी कहाँ जाँदैछौँ रे?
सो अहिले चाहिँ हामी घुम्न जाँदैछौँ। डेस्टिनेसन कहाँ हो हामीलाई पनि थाहा छैन, त्यो चाहिँ तल गएर डिसाइड हुन्छ है। तपाईँ
दुई चारजना केटाहरू नि आउँदैछ पछाडि।
आफ्टर लङ टाइम मेरो न्यू भ्लग आउँदैछ है, केटा हो केटी हो।
हाम्रो यो डट बाइक चाहिँ सानोतिनो बाटोमा हिँड्दैन।
यस रोड बाइक चाहिँ हामीले अफ रोडमा मजाले कुदाउँदैछौँ। हल्का गिटी बालुवा भएको अवस्थामा
विशाल भाइ सात खोला जाने।
ए
हाम्रो डट बाइक फेरि डेन्जर छ हो, यस्तो सानोतिनो बाटो त मान्दैन। हाम्रो गाउँ फेरि डेन्जर छ हो, हाम्रो डेन्जर। अब हामी चाहिँ हाम्रो गाउँदेखि अर्को गाउँतिर लाग्दैछौँ। त्यो बाटो ल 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 कता हो? यता हो।
कहाँ जाएका छोटु?
जाउँ यता जाउँ।
चल भाइ चल भाइ, नहीं जाएगा।
कहाँ लाग्छ बगालले यार। सो गाइस अझै पनि हामीलाई थाहा छैन हामी कहाँ जाँदैछौँ।
अहिले चाहिँ 120 को स्पिड छ, फुल स्पिड। 140 पुग्दा हाम्रो हाई स्पिड चाहिँ 135। मिरर चाहिँ यहाँ चिल पारामा हिँडिरहेको छ। हजुरहरू देख्न चाहनुहुन्छ। ए छोटु, तेरो नाम के अरे? नाम के छोटु?
ओए
हामी ट्याक्कै नयाँ पुग्दैछौँ। कहाँ बाजेहरू कहाँ रन्दै गेलो। अहिले हाम्रो चाहिँ 180 को स्पिड छ,
के अरे?
देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ हाम्रो नयाँ गाउँ अहिले चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। हामी अहिले चाहिँ जसपुर भन्ने एरियामा छौँ। जसपुर पेट्रोल पम्प। अभी भी छकछके, त्यो चाहिँ चकचके भन्छ नि यसलाई है। यहाँका मान्छे धेरै चकचक गर्छ, त्यही भएर ठाउँको नाम चाहिँ चकचके राख्दा अरे छ। यो चाहिँ हाम्रो चकचकेको के भन्छ लन्डन ब्रिज हो न। हाम्रो गाउँ चाहिँ मस्त छ।
So you can see guys, you are too fast.
हामी चाहिँ अहिले गाडीको ब्रिजमा जाँदैछौँ। ब्रिजमा हाम्रो अर्बुजा त्यो अन्टीहरू फेरि कहाँ कहाँ हिँड्छ क्या। हेर हेर खाना जन्मेकाहरू खाऊ बा खाऊ हन्तकालेहरू।
मलाई होइन कि सबैलाई मजा लाग्छ है फोटो मेरो। बाटो चाहिँ अफ रोड रहेछ हाम्रो चाहिँ यो के अरे सरस्ताको लागि चाहिँ एकदम बेस्ट रोड रहेछ। हामीले नि यस्तै खोजेको
अभी भी कम टु झिलेनी।
थियौँ, होइन र?
हाबिबी कम टु झुलेनी। बाटो चाहिँ दर्जनको जस्तो रहेछ है केटा।
के तिमी जान्छौ र झुलेनीको बाटो हामीसँगै बसेर वा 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 भन्दै।
यो होइन, ओ my खोला बाटो हो।
अहिले चाहिँ हामी फेरि रिटर्न हुँदैछौँ नि, केटाहरू चाहिँ बाटो थाहा रहेनछ।
सो हामीले चाहिँ बाटो मिस्टेक गऱ्यौँ। एकजना दिदीले चाहिँ बताइदिनु भयो, हामी फर्केर आयौँ है।
छ्याम्मै जाला पानी अब यहाँ पर्यो नानीमा हामीहरू जिन्दगानीमा।
यस्तामा कुदा हेर्न
ओ डाँडा पाखा मलाई यो बाटो होइन जस्तो लागिरहेको थियो किन यहाँ
यही त छ राम्रो, के भन्दा त। फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ।
एउटा कुरा छ
फेरि बाटो बबाल छ है भ्यू चाहिँ। त्यो होटेल हो क्या त्यो
उनीहरूमा
मैले चम्काउनु खोज्छु त उता। त्यो बबाल गाउँ रहेछ है भनेर चाहिँ बबाल।
अति सुन्दर गाउँ।
झुलेनी जाने बाटो यही हो, झुलेनी जाने बाटो यही हो। कति टाइम लाग्छ यहाँबाट अझै? बाइकमा 1.5 घन्टा अरे। पुरा चलाएर
घरका बाबु
हामी चाहिँ झुलेनीको हल्का तलतिर सेउलीबाङ भन्ने गाउँमा आइपुगेको छौँ। त्यही होला सेउलीबाङ भएर हल्का के हो त्यो उता देखा न,
भक्कु भक्कु
किसिमको छ है भक्कु त यहाँ त।
ए भक्कु 2 किला गाछ।
यो यस्तो
What's up?
बलको रुख छ त्यहाँ त, बलको। यो फुल चाहिँ यो फल चाहिँ मैले पहिलोचोटि देखेको जिन्दगीमा। के को फल हो यो कमेन्टमा चाहिँ भनिदिनु होला हजुरलाई। फाइनल्ली हामी चाहिँ झुलेनीको हल्का तलतिर आइसक्यौँ। यस्तो दामी भ्यू छ होइन। ए त्योको भिडियो गराइदिएछु, त्योको घर काली देख्छ तास्केलाई।
हाम्रो घरकोले
युट्युबमा जान्छ के अरे फेरि?
देखिसके हाम्रो घरकोले। हाम्रो त हिजो पैसा निकाल्यो।
कति कति हो?
फाल्यो।
यस्तो बवाल भ्यू रहेछ होइन झुलेनीदेखि तल। वाह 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 वाह। ऊ त्यो डाँडो चाहिँ खलङ्गाको डाँडो है त। हो यो चाहिँ हाम्रो बिजुवार प्युठान।
यति मात्रै हो।
किन
ठोक्दे।
जति माथि आयो किन अरू यति राम्रो हुने आए। हामी चाहिँ झुलेनीको ठ्याक्कै मुनतिर छौँ अहिले। पछिको
तलदेखि आइरहेको नि। ए हान्न।
बाल लाग्दैन यस्ता। हामी भित्रीकोट आइसकेको छौँ। झुलेनी नजिकै छ होला सायद, धेरै थाहा छैन। सोधेको कुरा 1 घन्टा लाग्छ भन्दैछ त।
Wow, very nice village.
यहाँ चाहिँ कहाँ जाने सिँढी हो यो?
ए बोर यहाँ माथि के छ इजाम बोर यार। तिमी आउँदाङ
ए त्यहाँ बाहिर पानी आइरहेको छ त।
गोरैबाट
सो यहाँ चाहिँ माथि स्कुल जाने बाटो रहेछ। यतातिर भ्यू देख्नु ऊ त्यता त्यो डाँडोमा के हो है?
यो
डाँडा प्युठान चाहिँ प्राकृतिकले भरिपूर्ण जिल्लामै रहेछ भन्ने चाहिँ आज फिल गर्दछु। हामी चाहिँ प्युठान एक्सप्लोर गर्दैछौँ। तपाईँ चाहिँ अब कुन ठाउँ हेर्न मन लागेको छ त्यो कमेन्ट गरिदिनु होला। हामी चाहिँ त्यही ठाउँमा गएर चाहिँ भिडियो बनाउन कोसिस गर्छौँ है त। तर बाटो चाहिँ जानु पऱ्यो है। त्यो धुलेनीको बाटो चाहिँ यति खराब रहेछ। ओहो,
बाटो खराब छ मायालु, बी केयरफुल is भन्छ। त्यो वाला नेट आउट के भन्छ
नेता रे बोर्च्याङ आइयो र
यहाँ त बुट्याङ गएको छ।
यो पानी धुलेनीको डाँडामा हो क्या पानी परिरहेको छ यार।
यहाँ बुट्याङ
बोर्च्याङ
बाटो सही त छ यता।
छैन, अप्ठ्यारो अप्ठ्यारो
कता तल इन्द्राबाट निक्लेको?
खै थाहै छैन। हामी त धुलेनी जान आएको हो।
त्यो त कुनबाट निक्लिनु हो? बिजरा आउनुभयो?
त्यही हो, कुहिरो लाग्छ ठाउँ धुलेनी।
ठ्याक्कै माथि कुरो भने यसो नि यसो गएर
ल ल ल ल, त्यो नपो देखाइ त कुहिरो लाग्छ।
त्यो माथि डाँडामा पानी परिरहेछ, हामी भने तुइनैलाई जाने लागु।
तर पानी पर्ला पर्ला चाहिँ भएको छ, बादलको छायाले भने जस्तै पानी पर्न लाग्छ। हामी चाहिँ धेरै टाढाबाट आएको छौँ। पानी पऱ्यो भनेपछि फेरि हाम्रो बास यहीँनिर हुन सक्ने सम्भावना हुन्छ। फेरि यस्तो बाटोमा पानी परेको बेलामा जान पनि सम्भव भइदिनुपर्छ। सो हामी चाहिँ धुलेनीको ठ्याक्कै मुन्तिर आएको छौँ।
ए छोटो कहाँ जा रहा है? छोटो कहाँ जा रहा है? नहीं मालूम।
हामी धुलेनीको मुन्तिर धुलेनी आइसकेको छौँ। यति बेला एकदमै राम्रो दृश्य देखिएको छ।
हामी भने घम्तीको कहाँ हो र? अहिले चाहिँ यो अवस्था चाहिँ गम्भीर अवस्था छ, हेर्न सक्नुहुन्छ हजुरहरूले।
र अहिले धुलेनी मुन्तिर आएर चाहिँ हल्का राम्रो बाटो पाएको छौँ हामीले।
तिम्रो बाटो जान्छ मायालु,
ए मजा आइरहेको छ। तर उचाइमा भएको कारण चाहिँ यहाँ चाहिँ धेरै नै चिसो भइरहेको छ। उताको डाँडा देख्न सक्नुहुन्छ तपाईँले, बागदुलाको डाँडा। यता होइन क्या सोल्टिनाहरू यता।
क्या
My God, what the hell happened?
पुरा मौसम काला काला दिख रहा है।
कता हो है?
15-20 दिन लाग्छ अरे।
15 जम्मा
अझ यो त हाम्रो झुलेनी गाउँपालिका।
यतिमा यति राम्रो घर देख्दाखेरि चाहिँ मोटो लगिन्छ। तर सो त्यो चाहिँ झोलिनीको डाँडो हो चाहिँ। हामी चाहिँ पानी परेकाले फर्किन लाग्यौँ, जान पाइनँ। अर्कोचोटि चाहिँ 100% गइन्छ है त। हामी चाहिँ यति बेला झोलिनी नपुगिकन ठ्याक्कै मुन्तेरबाट फर्केर चाहिँ पानी उम्लाबाट बागदुलाको उपल्लो बाटो हुँदै चाहिँ घर फर्किँदैछौँ। हेरौँ यो बाटो चाहिँ फर्स्ट टाइम हो, कस्तो छ अहिलेसम्म राम्रो। यहाँ चाहिँ एउटा मन्दिर रहेछ शिवजीको।
यो मन्दिर चाहिँ सबै त
जय भोलेनाथ। हामी चाहिँ पल्लो बाटो गएको थियौँ, एकदमै लङ रहेछ यो बाटो। झर्दाखेरि चाहिँ हामी यो बाटो झऱ्यौँ, एकदमै सर्टकट रहेछ, हामीलाई थाहा भएन। नेक्स्ट टाइम जाँदाखेरि हामी चाहिँ यो बाटो जानेछौँ। तपाईँहरू पनि बाटो जानुहुन्छ भने यो वल्लो बाटो जानु एकदम सर्टकट र राम्रो बाटो छ। अब पनि हामी धुलेनी नपुगिकन आएको छौँ, एकदम ढिला भएर पानी पर्न भएर।
हाम्रो अहिले बाइकको स्पिड चाहिँ 135 अरे